उद्धवजी जब जानुहुन्छ विदुरजीलाई सुन्दर सुन्दर भगवानका कथा सुनाइदिनुहुन्छ, हजुरलाई भगवानले सम्झिनु भएको छ अरे, हजुर जानुहोस् विदुरजी, मैत्रेयजी महाराजसँग हजुरले गएर कुरा गर्नुहोस्, भगवानका लीला गुणहरूको चर्चा गर्नुहोस् भनेर भन्नुहुन्छ। मैत्रेय र विदुरजी महाराजको संवाद सुरु हुन्छ। यहाँ म थोरै सूक्ष्म रूपमा भन्छु, हामीले झाँकी पनि हेर्नु छ नि होइन। अनि के के भयो त भन्दा भगवानका लीलाहरू सुनाउनुहुन्छ। भगवानले वृन्दावन धाममा गरेका लीलाहरू, चोरी गरेका माखन लीलाहरू, बाल्यावस्थामा गरेका लीलाहरू सबै सुनाउनुहुन्छ। सुनाएर भन्नुहुन्छ, प्रभु मैले त सुनेको थिएँ कि भगवानले सुँगुर पनि हुनुभयो अरे हो, सुँगुरको रूप लिनुभएको छ अरे हो भन्दा हो। एकपटक सनत कुमारहरू भगवानलाई भेट्न वैकुण्ठमा गएका थिए। वैकुण्ठमा जाँदा द्वारपाल जय र विजयले रोकिदिए। अहिले यति बेला भगवानको चाहिँ शयन गर्ने बेला भएको छ, सुकला हुने बेला भएको छ, यति बेला उहाँलाई डिस्टर्ब गर्न हुँदैन भनेर फर्काइदिन खोज्दा रिसाउनु भयो सनत कुमारहरू। मेरा माता पितालाई भेट्न तिमीहरूले रोक्ने, तिमीहरू को हो? जाऊ तीन कुल असुरमा जाऊ भनेपछि अब तीन कुल असुरमा जानु पर्यो। भगवान आउनुभयो दौडेर र भन्नुभयो, के भयो, के को हल्ला खल्ला हुँदैछ? सनत कुमारले भन्नुभयो यस्तो यस्तो भयो। यता जय विजयले माफी माग्न थाले, प्रभु हजुरसँग हामीले हजुरलाई चिनेनौँ, तर पनि हामीले आफ्नो ड्युटी त गर्नु पर्थ्यो, हामीलाई यस्तो श्राप नदिनुहोस् प्रभु भनेर माफी माग्दै हुनुहुन्थ्यो। भगवानले भन्नुभयो, सनत कुमारहरू तपाईँहरूले गरेको जति पनि तप थियो नि, त्यो तप चाहिँ एकछिनको क्रोधले सक्यो। क्रोध, रिस भनेको त्यो चिज हो। हेर्नुहोस् त, बद्रिका आश्रममा त्यति तप गर्नुभयो भगवानलाई प्राप्त गर्नको लागि, एकछिनको क्रोधले नष्ट भयो। र तपाईँहरू जानुहोस्, फेरि गएर आश्रममा गएर तपाईँहरू तप गर्नुहोस्, म जान्छु, अब तिमीहरू नआत्त्यौ, तिमीहरूको उद्धार गर्न सनत कुमारहरूले ऋषिहरूले दिएको श्राप हो, लाग्छ नै, तर तिमीहरूको उद्धार गर्न म जान्छु भन्नुभयो। यता कश्यपजी महाराज, अब कश्यपजी महाराजका पहिली पत्नी थिइन् दिति। अनि यता कश्यपजी महाराजसँग उनले भन्न थालिन्, हे प्रभु सबैका सन्तान छन्, मेरा चाहिँ सन्तान छैनन्, सन्तान हुनु पर्यो। भगवान्ले कश्यपजीले भन्नुभयो, साँझको बेला छ, सन्तानको याचना नगर, यति बेला भगवानका गणहरू, भोलेनाथका गणहरू विचरण गरेका हुन्छन्, यति बेलाका जन्मेका सन्तानले त साह्रै तिमीलाई सुख दिँदैनन्, सबै भूत प्रेत जस्तै हुन्छन्, असुर हुन्छन् भन्दा मान्नु भएन। धेरै सम्झाउँदा पनि नमानेपछि उहाँबाट सन्तान हुने, उहाँबाट सम्भोग भयो। भएपछि भन्नुभयो, तिमीले धेरै नै कर गर्यौ, सन्तान त तिम्रा हुन्छन्, तर दुईटै राक्षस हुन्छन्, असुर हुन्छन्। दितिले भन्नुहुन्छ, मैले यस्तो त मागेको थिइनँ, मैले असुर त मागेको थिइनँ प्रभु, मैले त सन्तान मात्रै मागेको थिएँ। कश्यपजीले भन्नुहुन्छ, अब बिउ छरेपछि फल त बिरुवा त उम्रिहाल्छ, अब बिजन त छरिसकेको छ, अब हुन त हुन्छ, तर एउटा कुरा चाहिँ हो कि तिम्रा छोराहरूलाई उद्धार गर्न चाहिँ भगवान स्वयं श्री हरिनारायण नै आउनुहुन्छ र तिम्रा नाति भगवानका परम भक्त हुनेछन् भनेर भनिदिनुहुन्छ। अब यता कश्यपजी दिति महारानीका गर्भबाट तिनै पार्षद जो अघि श्रापित भएका थिए नि, तिनै पार्षद हिरण्यकश्यप र हिरण्याक्ष भएर दितिका गर्भमा आए र हिरण्याक्ष चाहिँ अविद्या थियो, अज्ञानी। त्यसले पृथ्वीलाई रसातलमा लगेर माथि माथि उड्दै थियो र भन्दै थियो, आओ मसँग कोही लडाइँ गर्न, म जत्तिकै कोही शक्तिशाली कोही छ मसँग लडाइँ गर्न भनेर हल्ला खल्ला मचाइराखेको थियो। यता ब्रह्माजी बस्नुभएको थियो, ब्रह्माजीले हात छेउ गर्दा सानो सुँगुर निस्क्यो, त्यो सुँगुर ठुलो भएर बराह भगवानको रूप लियो। बोल्नुहोस् बराह भगवानको कथालाई सूक्ष्म रूपमा लाँदैछु भक्तवृन्दहरू, अब टाइम सकिसकेको छ नि त होइन।
जय।
अनि झाँकी पनि रेडी छ नि त बराहको। अब बराह भगवान आउनुभयो, रसातलमा लगेको थियो। भगवान्ले त्यो हिरण्याक्षसँग लडाइँ गर्दा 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 सहस्र वर्षसम्म लडाइँ गरिसकेपछि त्यसलाई पनि गोविन्दाय नमो नमाय गर्नुभएर माता पृथ्वीको उद्धार गर्नुभयो। यसरी बराह भगवान आउनुभयो। अब पर्सि रामनवमी आउँदैछ है, रामको विवाह जनक।